टाउको खाउन।
तिते रेडी भयो, अब खानुपर्छ। हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते। आज पनि म चाहिँ जान लागिरहेको छु माइती। हिजो चाहिँ गएर हामीले सिस्नु भात खाएर आयौँ, अर्ग्यानिक खानेकुरा। त्यसपछि आज चाहिँ म फेरि निस्कँदैछु भाले खान, तिते खान। भाले काटेर तिते खाने प्लान छ। अनि त्यसपछि मजाले तिते खाएर अनि भालेको सुप खाएर आउनेवाला छौँ। यो रेडी भइसकेको छ। के बोकिस् कोसेली?
बसाइ सराइले
कोसेली किन्नलाई मैले पैसा दिएको थिएँ।
अट्दो रहेछ यो सानो भयो नि है।
अटिहाल्छ नि, केटाकेटीहरू पनि भरे भेला हुन्छन् होला। अहिले चाहिँ हामी जान्छौँ लखर लखर, किनभने आज चाहिँ घाम पनि छैन, तर हपक्क चाहिँ भइरहेछ। तर घामलाई चाहिँ बादलले ड्याममै छोपिरहेछ। ल अहिले चाहिँ म निस्कन्छु, घाम छैन, शीतल शीतल हिँड्दै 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 हावा खाँदै जान्छौँ। लु हान त सिक्स सर, हान त सिक्स सिक्स सर कि के अरे? खोइ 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 ए भएन। ल केटाहरू कहाँ कहाँ हिँडेको तिमीहरू?
म जत्रो भइसकेको छ ठुला
अरे के खान हिँडेको तिमीहरू? भालेको सुप खान?
भालेको सुप होला
के खान हिँडेको अरे त चाहिँ?
खोइ भाले पोथी
हिजो सिस्नो खान। यिनीहरू भाले खान हिँडेको हेर न।
यिनीहरूको भाग्य चम्किलो रहेछ।
राम्रै छैन त, फ्रेसै छैन। भुइँमा झरेको चाहिँ यस्तो रहेछ। यो बच्चाहरू कति ढिलो आयो।
यो भन्दा त यो ठिक छ हौ, लिनु।
ठिकै छ होस्।
कस्तो नराम्रो थेक्ला थेक्ला हौ। आइपुगेको छैन।
अलिक पुरानो भएछ, हिजै झरेको क्यारे यो फुल।
2 केजी गोबर आमामा त्यति सबै खानु सक्नुहुन्छ?
फेरि अघि जस्तै भन् त है।
2 तोला सुन चाहियो। 2 तोला गोबर
होइन, बिहे गरेर जाँदा रुवा भन्दै थियो त्यसो, फेरि भन्न।
अन्त तपाईँलाई भ्लगमा भाइरल। हामीहरू त हाँस्ने हो, हाँस्ने चाहिएको होइन उनीहरू। तिमीहरू मेरो बिहेमा चाहिँ रुवा त्यही।
भ्लगमा राम्रो देखिन्छ भनेर।
किन जानु भएन?
ए तेरिका अहिलेका केटाकेटीहरू अहिलेदेखि रुन लाउँदैछ। बाइकमा आएको रे यहाँ उत्यहाँसम्म।
आज पानी पर्छ जस्तै छ हौ।
आज चाहिँ घाम लागेन र हिँड्नु सकियो अलिक। ल भाले तेरो तँलाई हामी स्वर्ग पठाइदिनुलाई आएको आज, स्वर्गवास होस् आज तेरो। बुवा पनि आइपुग्नु भएछ।
यो त ल भारी भनेको
म मात्र खान्छु हौ, तिमीहरूलाई साह्रै घिन लाग्यो भने कोही खाँदैन रहेछ।
खान्छु नि म पनि, मलाई त चाहिन्छ त। टाउको खाउन।
लु यहाँ हलुम रहेछ। कसरी हलुम भयो? अचानो चाहिँदैन।
दुई गल्ली जति छ खोइ एउटा लट्ठीमा काट्ने गरेको थिएँ मैले।
अन्त अति होचो रहेछ हौ। भयो छोडिदिनु, यो मात्र पार्ने क्या।
क्लास पढेर आएको निन्द्राले त पर्ला सर्यो।
डर मर्दो रहेछ, माथि भेट्छ भनेर यहीँ आउँछ होला बोसै त।
मैले तेल पनि हाल्दिनँ त।
ल तेल कति हाल्यो?
खोइ निकै हाल्यो भन्दै आमाले। म त यहाँ पोलेको रातमा
अनि धेर नहाल्नुपर्छ नि त्यहाँ बोसो थियो। अब होस्, त्यसमा चामल पाक्नुपर्छ भात
चामलले सोचिहाल्छ अब।
निकै त निकै देखियो तर
भात हाल्दा ठिकै हुन्छ।
होस्, निकै भए पनि के खाने हामी न। खै ल्याउनु त नि टाउको खाउँ, खाऊ न आजसम्म।
यो त
पाकेको छैन।
मैले फेरि पकाएँ नि अगाडि।
कस्तो मजाले उम्रेछ त अस्तिको दिन, हिजोसम्म उम्रेकै थिएन। हिजो के रोपेको होला भन्दै हेरेको, आज यस्तो धेरै के साह्रो उम्रिगएको कि हिजो पहेँलो थियो क्या र।
हिजो पहेँलो थियो टुसा।
ए
बाजेको चाहिँ मेरो मम्मीलाई रोग सरेछ।
मम्मी पनि त्यति खाँदैन अचेल त।
राति टेन्सन हुँदा।
छिटो के पाक्छ होला र, गिलै रहेछ।
अस्ति
यो ऊ पनि हालिदिउँ न तितो, भातभित्र पस्छ होला नि,
अहिले नै चामल पाक्नु चाहिँ टाइमै लाग्दो रहेछ।
तितो हुन्छ होला निकै नै, निकै रहेछ।
तितै
आमामामा बोसो है कस्तो हुने भयो त नि।
मिठो हुने भयो, थोरै थोरै खानु त मिठो हुने भने तेलले नुन हालेको चाख्नु त तपाईँ अलिकति मजा
नुन हाल्यो बुवा आइसक्यो।
अब त हुन पनि अब त यो खुल्लै राख्दा पनि भइजान्छ होला र।
भात अलिक काँचो काँचो छ क्या, यति छिटो कहाँ पाक्छ त नि भात।
अँ के
अब एकचोटि
छोपौँ न ठिक्क
बुवाको टाइम भयो हो,
नुन थोरै हाल्नुपर्छ होला दिदी,
अब एकचोटि छोप्नुपर्छ कि जस्तो लाग्यो मलाई।
नुन थोरै थपिदिउँ। टमाटर किन हाल्नु,
टमाटर नलाएको,
टमाटरले अर्कै फ्लेभर आउँछ होला फेरि।
यो भात लगाएको होइन क्या, चामल लगाएको, त्यही भएर अलिक काँचो काँचो छ क्या। गिलेवाला एकचोटि छोपेपछि हुन्छ होला।
लाग्छ त भयो।
मिठो छ।
हिजोकै पानी हो आमा।
उनीहरूको सेल सबै डढिसक्यो।
खलखल भइहाल्छ। मजाले चपाएर निल है, कस्तो हड्डी साह्रो छ केटा हो।
पर फालेर आयो।
बसेर खाने आमा पनि
के खानु पऱ्यो?
बोक्रा पनि त्यही त हुँदैन क्या हो, नत्र त यतिको त कडा तितो हुनुपर्ने होइन।
खास लोकल जस्तो तितो भएन जस्तो छ, सेन पनि त्यति साह्रो होइन होइन। अर्को प्रजातिको अर्कै नै हुँदो रहेछ।
त्यो बोसो सबै त्यहाँ लगाइदिएको नि त, यता यता भएको बोसो क्या।
मेम्टाको जस्तो पकाएर खानु पर्ला कि अझै अझ हालेर
भाइहरूलाई पनि थप्दै।
तिमीहरू दिउ।
स्टेला आऊ खानालाई,
तेरो
तिते खानु आऊ।
कुखुराको पानीमा माटो हाल्दैन।
को आयो हेर त, को आयो?
को साथी हो भन्नु त, पढाउनु थालेन नि त्यसलाई पनि अहिले।
अब एकजनाको लागि सबैलाई नमिठो पार्नु हुँदैन त। लु आइज ल ल लु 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 लु।
छोरा मान्छे उसपट्टिको हुनुपर्ने। यो घाँस खाँदैन कि
खोलाबाट लिएर आएको वहाँबाट
मनुष्यले घाँसै छैन त। अनि यहाँ हान्नु न दिदी,
झर्ल्याङ झोल
यहाँ हान्नु न, कति सानो थियो नि त्यतिखेर अघि। त्यतिखेर म भर्खर आएको थिएँ बिहान होइन।
सानै त थियो।
त्यो मेरो पुरानो क्यामेरा खिचेको फोटो। मनोज सुप खाने खोइ दिनु कतिवटा भात
सुप थाप है तिमीहरू, सुप थाप्ने भए थाप है अझै।
कति ढिलो बोलेको
अभिरूप एरिन्स एनजी
खाने भए दिने है। ए रहेछ त।
त्यतिको झोलसँग मिल्छ खानालाई?
पुग्छ पुग्छ,
पुग्नु त पुग्छ कि पातलो हुने हो कि हुँदैन?
हुँदैन। म त यति खान्छु बुवा।
कहिले पकाएर खाने? जाउँ, यस्तो अँध्यारो 8 बजिसक्यो, अब लागौँ घर।
तपाईँ आफ्नो लागि मात्रै पकाउनुहुन्छ नि त, त्यो हो नि त कुरा। अर्काको लागि पकाइदिनु पऱ्यो त मलाई सुत्केरीमा कस्तो पकाएर दिएको थाहा छ।
सुत्केरीमा त अनि त्यस्तो।
मलाई बच्चा बना बना भन्छ हौ अहिले नि, कस्तो खालको छ। कमाउनु गर्नु उभिएर जाने बेला बच्चा थाहा
है, पाउँछौ भने पाओ न, के भयो त।
गर्लाइन।
सानो मुन रहेछ। ल अहिले चाहिँ 8:30 भइसकेछ। अहिले चाहिँ हामी घर आइपुग्यौँ खोलाबाट खानासाना खाएर। आज चाहिँ के अरे भालेको मासु सुप अनि त्यसपछि तितेहरू खाने भनेर चाहिँ गयौँ कुराहरू गरेर। तर खाइयो पनि, तर चाहिँ प्योर लोकलको जस्तो त्यस्तो तिते मिठो हुँदैन रहेछ, किनभने त्यो चाहिँ लोकल स्टाइलले नै पालेको, अलिकति दानाहरू कम खुवाएर अनि अन्नहरू खुवाएर त्यही पनि अलिकति लोकलको जस्तो मिठो चाहिँ नहुँदो रहेछ कि। यस्तो यो अर्को कोइलर कि के को कोइलर कि गिरिराज भन्नुभयो, त्यही पनि हामीले खाइवरी आयौँ टन्न। अनि र अहिले चाहिँ यहाँनिर घर आइसकेको छौँ, यस्तो शीतल हावा खाँदै माथि मुन पनि देखिरहेछ। ल आज पनि यसरी नै बित्यो मेरो गाईघाटको बसाइ। अब फेरि अर्को दिन पनि सायद भ्लग चाहिँ त्यतैतिर गएको आउँछ होला, किनभने म खासै अरू कुनै पनि प्लानहरू छैन अहिले। अनि त्यही खेतमा गयो, आमा बुवाहरूसँग भेट्यो, त्यतैतिर खानासाना खायो आयो, यस्तै चल्दैछ मेरो दिनहरू अहिले। र यसरी नै आजको दिन पनि बित्यो। ल सबैलाई गुड नाइट, बाई बाई।